म 2010मा चाहिँ अब भन्दाखेरि भन्ने हो भने म 2010मा मलाई स्टेप डाउन भयो होइन। इमिग्रेसनले कसैले मलाई रिपोर्ट गरेर म चाहिँ इलिगल भएर त्यसपछि मलाई त्यसबाट क्यास समायो होइन। समाएर मैले 2010मा मैले समाए पछाडि त्यस पछाडि मैले कोरियाको इमिग्रेसन जेलमा म 14 दिन बसेँ होइन।
अनि तपाईँलाई डिपोर्ट गरिदियो।
त्यसपछि मलाई डिपोर्ट गरेर म नेपाल ब्याक फर्केँ। मलाई यहाँसम्म पुर्याउने नै मेरो कोरियन भाषा र कोरिया हो होइन। म संसारै अब प्रायः घुमिसकेँ, युरोपतिर पनि सबै गइसकेँ होइन। तर मलाई जति लाग्छ मेरो नेपाल पछाडिको दोस्रो माया चाहिँ मलाई कोरिया नै लाग्छ।
अहिले तपाईँको
अब कोरियामा पुगेको झन्डै 5-6-10 हजार चाहिँ अब पढाएर पठाएको जस्तो लाग्छ, पुगेको जस्तो लाग्छ होइन। 6 देखि 7 हजार जस्तो चाहिँ कोरियामा पुगेको जस्तो लाग्छ।
आफ्नो सोगे भनेको सोगेको सिमिलर इन्सा है। अब सोगे छागी सोगे गर्ने विधिहरू पनि छ है। छागी सोगे भने जहिले पनि अब इटेसको चाहिँ पास भइसकेपछि त्यस पछाडि स्किल टेस्ट भन्ने त्यसलाई खिनुम सियम भन्छ। खिनुम सियममा चाहिँ खिनुम भनेको चाहिँ के भनेदेखि नि खिनुम सिहम है। खिनुम सिहम भनेको चाहिँ के भन्यो, खीको अर्थ चाहिँ खिसुल हो। खीको अर्थ के भयो? खिसुल है। सिप स्किल खिसुल। अब नुमको अर्थ नुम्न है। नुम्न भनेको क्षमता, त्यसको परीक्षा, तपाईँको गतिविधि, तपाईँको क्षमता वृद्धि कतिको छ, तपाईँको स्किल कहिलेमा छ। स्किल भनेको इच्छा गर्नु पनि स्किल हो नि, हो कि होइन?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Korean स्वादको रेस्टुरेन्ट खोल्नुपर्छ भन्ने सोच कसरी आयो?
यो चाहिँ म चाहिँ कोरिया एकदमै लामो समय कोरिया बस्यो होइन। त्यस पछाडि नेपाल आएपछि चाहिँ त्यस पछाडि यो सेकेन्ड लकडाउनमा 2019मा चाहिँ यो लकडाउनको अवस्थामा चाहिँ कुनै पनि कामहरू भएन त्यति बेला। अनि त्यस बेला चाहिँ मैले अब अलिकति चाहिँ हामी कोरिया बसेर आएकोले अब नेपालमा केही रोजगारको सिर्जना गर्नुपर्छ कि भन्ने एउटा सपना बुनाइ भयो होइन। त्यस पछाडि परिकल्पना गरेर चाहिँ हामी कोरियामा रोजगार गरेर फर्केका र नेपाल फर्केका र कोरियामै केही गरिरहेका व्यक्तिहरूलाई चाहिँ समेटेर चाहिँ हामी रोजगारको सिर्जना गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ कोरियन बार्बिक्यूलाई चाहिँ सुरुवाती गरिएको।
कतिजना हुनुहुन्छ यसमा?
यहाँ चाहिँ अब म लगायत 6 जना अझै छ होइन। हामी 6-7 जनाको एउटा संयुक्त एउटा लगानीमा चाहिँ यस कोरियन बार्बिक्यूलाई चाहिँ सञ्चालनमा ल्याएका छौँ हामीले।
के के पाइन्छ यहाँ?
यहाँ चाहिँ टोटल्ली कोरियन भन्ने बित्तिकै अब कोरियाको सम्पूर्ण फुडहरू पाइने भयो। मेन चाहिँ अब कोरियाको एउटा संस्कारी खानामा चाहिँ साङ्गेप्साल भनिन्छ, जुन चाहिँ सुँगुरको बङ्गुरको चाहिँ पेटको तीन भागको पेटको लयरको मासुलाई नै साङ्गेप्साल भनिन्छ होइन। त्यो मासुलाई चाहिँ लाइभ बार्बिक्यू गरेर पोली खाने लगायत अरू विभिन्न सम्पूर्ण आइटमहरू, किम्ची चिगे, अब पुदे चिगे लगायत त्यस कोरियाको सम्पूर्ण आइटमहरू चाहिँ यहाँनिर हामी यहाँनिर पस्किरहेका छौँ। हजुर,
कस्तो भइरहेको छ रेस्टुरेन्ट?
बिचमा र अब अलिकति अब क्राइसिसले गर्दाखेरि नेपालको अलि आर्थिक मन्दीले गर्दा धेरै असर त परेको छ, हामीलाई मात्रै होइन सबैलाई अलिकति अप्ठ्यारो नै परेको होला। तर तैपनि अब केही मात्रामा त्यस्तो राम्रो उता त छैन, तैपनि राम्रैसँगले ठिकैसँगले अब चलिरहेको छ भनौँ न अहिले चाहिँ।
तपाईँले कोरियामा रहँदा पनि रेस्टुरेन्टमै काम गर्नुभयो कि?
होइन, म चाहिँ 2048 साल नेपाली 1992मा चाहिँ म कोरिया प्रवेश भएको होइन। म चाहिँ हाम्रो रोजगारको सिलसिलामा कम्पनीमै कार्यरत भएर काम गरेको थिएँ। म कुनै पनि रेस्टुरेन्ट व्यवसायमा चाहिँ काम गर्थेन। रेस्टुरेन्ट नगरे तापनि कोरियाको खानकीको बारेमा चाहिँ धेरै अनुभव बटुलेको थिएँ होइन 19 वर्षमा। त्यसले गर्दा पनि एउटा अनुभवले गर्दा पनि कोरिया संस्कारलाई नेपालमा पनि के गर्नुपर्छ भन्ने चाहिँ एउटा सपना लिएको थिएँ।
कस्ता खालका ग्राहक आउँछन् तपाईँको रेस्टुरेन्टमा बढी मात्रामा?
अब टोटल्ली हाम्रो चाहिँ ग्राहक चाहिँ अब हाम्रो नेपाली नै हो होइन। हाम्रै नेपाली कस्टमरहरूले गर्दा नै हाम्रो रेस्टुरेन्टलाई चल्ने हो होइन। विदेशी त अब कहिले कहिले अब कोरियनहरू त अब आफ्नो कोरियनहरू चाहिँ प्रायः अब उनीहरूको देशको खाना भएको कारणले गर्दाखेरि नेपालमा आउँदाखेरि नेपाली खानकीलाई नै अलिकति अप्नाउनु खोज्छ उहाँहरूले। र कोरियनहरू पनि केही मात्रामा आउँछ, तर देश 90% चाहिँ टोटल्ली हाम्रै नेपाली कस्टमरहरू चाहिँ धेरै आउनुहुन्छ। हजुर,
रेस्टुरेन्ट बाहेक अरू
रेस्टुरेन्ट बाहेक चाहिँ मैले योभन्दा अगाडि चाहिँ एउटा घैँटे चियालाई लिएको थिएँ। मैले त्यो चाहिँ त्यो म चाहिँ 2010मा चाहिँ नेपाल फर्केँ होइन। 2010मा नेपाल फर्केपछि म 19 वर्ष कोरिया बसेँ। त्यस पछाडि चाहिँ नेपाल 2010मा फर्केपछि त्यस पछाडि अब देशमा के गर्नुपर्छ भन्ने चाहिँ एउटा सपना लिएँ होइन। त्यो पनि अब 19 वर्षमा एकचोटि पनि नेपाल नआइकन कोरियामै म बसेँ र 19 वर्ष बसेर नेपाल आएपछि चाहिँ अलिकति गाह्रो चाहिँ अवस्थाहरू आएको थियो र अब नेपालमा के गर्नुपर्छ भन्ने एउटा सपना लिएर चाहिँ त्यस पछाडि मैले जानेको एउटा भाषा थियो कोरियन ल्याङ्ग्वेज, इपिएस प्रणालीको सुरु भइरहेको थियो। त्यसलाई नै मैले पहिलो प्राथमिकता दिएर शङ्खमूलबाट चाहिँ भाषाको सुरुवाती गरेर अहिले चाहिँ बागबजारमा सिनुवा कोरियन ल्याङ्ग्वेज भन्ने चाहिँ एउटा स्थापना गरेर त्यहाँबाट चाहिँ मैले आफ्नो नेपाल बसाइलाई सुरुवात गरेँ। र त्यस पछाडि चाहिँ अब अझै व्यवसायहरूलाई बढाउनुपर्छ भने आफ्नो चियालाई, हाम्रो नेपालको टीलाई पनि विश्व बजारमा चिनाउनुपर्छ भन्ने एउटा सपना आयो ममा। त्यसले गर्दा चियाको संस्कारलाई चिनाउनु लागि चाहिँ घैँटे चिया भन्ने एउटा चियाको पारखीहरूको लागि पनि चियाको क्याफे पनि, घैँटे चिया एन्ड क्याफे पनि सञ्चालनमा ल्याएको छु।
त्यो कुन कुन ठाउँमा छ?
त्यो चाहिँ पहिलो सुरुवाती बागबजार पिके कलेजको अगाडिबाट सुरुवाती गरियो। त्यस लगतै सेकेन्डमा चाहिँ अहिले जावलाखेल एकान्तको यही कोरियन बार्बिक्यू पारिपट्टि छ। त्यस पछाडि गएर ब्रिटिस क्याम्प यो ललितपुरमै मानभवनमा एउटा त्यहाँ पनि खोलेका छौँ। र अर्को अलिक भिन्नै एउटा स्वादमा फेरि बुढानीलकण्ठमा पनि एउटा छिमेकी चुलो भन्ने पनि रेस्टुरेन्टलाई त्यसरी सञ्चालनमा ल्याएका छौँ।
भनेको बुढानीलकण्ठको चाहिँ रेस्टुरेन्ट हो,
त्यो चाहिँ रेस्टुरेन्ट भयो। त्यहाँ चाहिँ अब सबै फ्युजनमा कोरियन नेपाली खाना पनि चिया पनि सम्पूर्ण कुरा त्यहाँनिर पाइने एउटा रेस्टुरेन्ट हो।
त्यहाँ चाहिँ खानासहित भयो।
हजुर, खानासहित।
त्यो चाहिँ तपाईँ आफै सिङ्गल
त्यहाँ चाहिँ अब त्यो पनि एउटा परिकल्पना आयो, दाजुभाइ हाम्रो एउटा 13 दिने दाजुभाइहरूलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा भयो। त्यसले गर्दा हामी 13 दिने दाजुभाइबाट त्यो चाहिँ सञ्चालित छ। हजुर, घैँटे, हजुर हजुर हजुर, घैँटे चिया चाहिँ मैले एकलोटी अब हामी त्यसमा ल्याएँ होइन।
भनेको घैँटे चिया चाहिँ तपाईँको सिङ्गल
अनि अरू चाहिँ अलिकता चाहिँ टिमवर्कमा पनि गएर गर्दाखेरि रोजगारको सिर्जना अझै वृद्धि हुन्छ र भन्ने एउटा चाहिँ भएको कारणले गर्दा केही चाहिँ अब चाहिँ संयुक्तमा पनि काम गरेका छौँ।
छिमेकी रेस्टुरेन्ट चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
छिमेकी चुलोको पनि झन्डै 5 वर्ष भयो होला, 5 वर्ष भयो सञ्चालन भएको छिमेकी चुलो पनि।
त्यसको कस्तो छ त, कसरी चलिरहेको छ?
त्यहाँ पनि एउटा म्यानेजमेन्ट टिमले चलिरहेको छ होइन, राम्रै चलिरहेको छ त्यहाँ पनि। हजुर हजुर।
अनि भाषाको पढाइको बारेमा
भाषा चाहिँ अब म बिहान अब गएर क्लास सञ्चालन गर्छु होइन। अहिले भाषामा पनि एउटा टिमवर्क छ हाम्रो, त्यहाँ पनि झन् 3 4 4वटा 5वटा क्लासहरू हाम्रो मैले लिन्छु, अरू सरहरू पनि हुनुहुन्छ होइन।
कतिवटा क्लास लिनुहुन्छ?
हाम्रो टिमवर्कमा चलेछ त्यो पनि, झन् 25 जना त्यहाँ पनि कार्यरत छन्, रोजगार पाइरहेको छ होइन।
त्यहाँ 25 जना छन्।
हजुर हजुर।
अहिले कतिजनाले भाषा पढिरहेका छन् तपाईँको इन्स्टिट्युटमा?
अहिले लगभग अब एउटा अहिले अब धेरै अब इन्स्टिट्युटहरू धेरै ठाउँमा भएको कारणले गर्दाखेरि अहिले पहिला जस्तो चाहिँ अब त्यस्तो छैन, तैपनि अहिले 400-500 जना चाहिँ अहिले पढिरहेको अवस्था छ।
400-500।
हजुर हजुर।
सुरुवात चाहिँ 2010देखि गर्नु।
2010बाट सुरुवात गरेको झन्डै 14-15 वर्षको चाहिँ एउटा चाहिँ कोरियन ल्याङ्ग्वेजको पनि एउटा सुरुवाती भएको।
तपाईँको नेपालमा आएपछिको पहिलो व्यवसाय भनेकै त्यही हो।
हजुर हजुर, पहिलो व्यवसाय नेपाल आएर त्यसमा अब त्यो विभिन्न किसिमको स्ट्रगलहरू थियो होइन, त्यही पनि त्यसलाई नै भोग्दै तार्दै फेरि कति बिचमा पनि अझै देश छोडेर जाउँ कि जस्तो पनि लाग्यो होइन। तैपनि एउटा धैर्यता, केही गर्छु नेपालमै भनेर अगाडि बढ्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो। अहिले झन्डै 80-90 जना रोजगारी पाएको छ होइन। त्यही नै सबभन्दा ठुलो एउटा उपलब्धि जस्तो लाग्छ होइन।
अनि घैँटे चिया कहिलेदेखि सुरु गर्नुभयो?
घैँटे चिया चाहिँ 2076बाट सुरु गरेको, अहिले त्यो पनि 5 वर्षको त्यसमा चल्दैछ रनिङमा। घैँटे चिया पनि जस अब धेरै नेपालीहरूले अलिक गाउँ मौलिक एउटा स्वादमा चाहिँ घैँटे चियालाई चाहिँ पस्केका छौँ होइन। हाम्रो नेपाली हाम्रो ले दाजुभाइ दिदीबहिनी कस्टमरलाई धेरै रुचाइदिनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। जस धेरै राम्रोसँगले चलिरहेको छ।
अनि यो विशेष गरेर यहाँले अघि भन्नुभयो नि त, सुरुवातीमा चाहिँ मैले कोरियन भाषा पढाएको हो भनेर होइन, त्यो अहिलेसम्म कतिलाई पढाउनु भयो होला?
हजुर हजुर हजुर।
केही त्यस्तो
अब अनुमान ठ्याक्कै त अब गर्न सकिँदैन होइन। अब कोरियामा पुगेको झन्डै 5-6-10 हजार चाहिँ अब पढाएर पठाएको जस्तो लाग्छ, पुगेको जस्तो लाग्छ होइन। 6 देखि 7 हजार जस्तो चाहिँ कोरियामा पुगेको जस्तो लाग्छ। हजुर
भनेको तपाईँले कोरियन भाषा पढाएका 6-7 हजार अहिले कोरियामा कार्यरत छन्।
हजुर हजुर, कोही अब फर्केर आइसक्यो होला, कोही अब त्यही कोरिया गए त्यति होइन, कति कार्यरत अहिले पनि हुनुहुन्छ होइन, कति चाहिँ फर्किसक्यो, अहिले फेरि नेपालमा केही व्यवसाय पनि गर्दै हुनुहुन्छ है।
जस कोरिया गए त्यति।
हजुर हजुर।
अनि यो अहिले सबैतिर जुन खालको व्यवसाय गरिरहनु भएको छ नि, कस्तो छ नेपालमा व्यवसाय गर्न, जटिलता के छन्, सम्भावना के छ?
नेपाल अब यस्तो भयो, नेपालमा सुरुमा त अब स्ट्रगल त अब सबैलाई नै पर्छ होइन, तर स्ट्रगलसँग चाहिँ अब ड्राउन हुन्न भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले पनि एउटा भोग्दै आएँ होइन। म 2010मा नेपाल फर्के पश्चात म नेपाल बस्ने मलाई इच्छा लागेन होइन। म चाहिँ अब 19 वर्ष कोरिया बसेर आएको कारणले गर्दाखेरि र म एउटा गाउँबाट आएको मान्छे, ताप्लेजुङ म मेरो जन्मघर है। ताप्लेजुङमा मैले 13 वर्षमा चप्पल लगाएको थिएँ र मैले एसएलसी पास गरेर आर्थिक अवस्थाले गर्दा मैले अब कलेजहरू पढ्नु सम्भव भएन र गाउँमै मैले 2 वर्ष प्राइमेरी स्कुलमा टिचर पनि गरेर अनुभव थियो ममा होइन। त्यस पछाडि म चाहिँ अब गुरुङको समुदायमा हुर्केको हुँदाखेरि चाहिँ छोरा भएको कारणले गर्दा लाउरे प्रविधि थियो हाम्रो त्यति बेला होइन। लाउरे पनि अब धेरै भिडियो, त्यसमा पनि 2-3 चोटि घोप्पा क्याम्प, हाम्रो धरान, त्यसबाट पोखरा पनि पुग्ने क्रममा भयो, त्यसमा पनि म सक्सेस हुन सकिनँ। त्यस पछाडि गाउँ 2048 सालमा गाउँ लास्टको अन्तिममा चाहिँ म पोखराबाट ताप्लेजुङ फर्के पश्चात चाहिँ मलाई जिल्ला घर बस्नु मन लागेन र बुवासँग सल्लाह गरेँ, म चाहिँ अब साउदी जानु पऱ्यो बुवा भनेर मैले गाउँ बुवासँग सल्लाह गरे पछाडि त्यस पछाडि बुवाले काठमाडौँ लिएर आउनुभयो। 15,000 लाग्थ्यो साउदी जानलाई, साउदीमा 7,000 तलब थियो होइन। काठमाडौँ आउने क्रममा पहिलोचोटि म 48 सालमा काठमाडौँ आएँ, एकदमै एक्साइटेड भयो त्यति बेला है काठमाडौँ पहिलोचोटि आउँदाखेरि। त्यस पछाडि मैले काठमाडौँमा बस्ने क्रममा चाहिँ मेरो डन्डु भन्ने साथीलाई मैले भेट्ने एउटा अवसर मिल्यो। मेरो ताप्लेजुङकै साथी हुनुहुन्छ र उहाँले चाहिँ कहाँ जाने भन्दाखेरि म साउदी जाने भन्दाखेरि साउदी किन जाने, कोरिया जाउँ भन्नुभयो होइन। त्यस क्रममा चाहिँ कोरियाको शुल्क कति लाग्छ भन्दाखेरि 75,000, त्यति बेलाको अवस्थामा 75,000 लाग्छ भन्ने र 75,000 मसँग थिएन। अब आर्थिक अवस्थामा त अब त्यति हामी सम्पन्न थिएनौँ होइन। अब बुवालाई फेरि सम्पर्क गरेर त्यस पछाडि बुवाले चाहिँ अब केही जग्गाहरू धितो राखेर जमिनदारलाई पैसा लिएर आउनुभयो। बुवाले छोराको एउटा इच्छा पुरा गर्नलाई होइन ऋण लिएर आउनुभयो। त्यस पछाडि चाहिँ हामीले 75,000 चाहिँ हामीले बुझाएर त्यस पछाडि कोरिया हामी 3जना लिएर जानुभएको थियो उहाँले। र जाँदै क्रममा त्यो एराइभल भिसा थियो कोरिया पनि, दुईजना चाहिँ 3जना जाँदाखेरि एकजना चाहिँ एयरपोर्टबाटै रिटर्न ब्याक हुनुभयो र दुईजना डन्डु र म चाहिँ अब प्रवेश हुन सकेँ। त्यस पछाडिको त्यहाँको अब त्यो जुन हाम्रो सङ्घर्ष थियो त्यहाँबाट सुरु भयो होइन। कोरियन भाषा केही पनि जानेको थिएन, जिरो थियो हामी होइन। त्यहाँबाट यति स्ट्रगल भयो कोरियामा, भाषाको समस्या, कल्चरको समस्या, खानाको समस्या, विविध कुराले गर्दा पनि त्यति बेला 19 वर्ष लागेर 20मा लागेको थिएँ म होइन। त्यस पछाडि त्यो सङ्घर्षहरू पुरा गर्दै गर्दै त्यहाँबाट आर्थिक अवस्था, घरको अवस्थाले गर्दा पनि बस्ने अवस्थाहरू भयो। बस्ने जाँदै क्रममा लम्बिँदै गयो दिनहरू। त्यस पछाडिको 2007मा पनि मेरो आमालाई मैले कोरिया हुँदै गुमाएँ। आमा बिरामी हुनुहुन्थ्यो, दमको बिमार हुनुहुन्थ्यो र आमालाई उपचारको क्रमले गर्दा पनि उपचार खर्चहरू पठाउनु पर्ने हुँदा पनि अझै मेरो बसाइ लम्बिएर गयो। त्यहाँदेखि 2007मा आमालाई बचाउन सकिएन। नर्विकमा चाहिँ एउटा ग्यास सिलिन्डर नै गरेर बस्नुहुन्थ्यो। 2007मा आमा गुमाए पछाडि त्यस पछाडि मैले काममा थिएँ म, शनिबारको दिन थियो। आमा नेपालबाट मामाले फोन गर्नुभयो, मेरो काइला मामाले, भान्जा अलि मन दह्रो पार्नुहोस् है भन्नुभयो होइन। त्यसलाई मैले बुझिहालेँ आमा खस्नुभयो होला। एकदमै त्यो अवस्था अझै पनि मलाई एकदमै दर्दनाक लाग्छ होइन। त्यस पछाडि मैले 13 दिन चाहिँ फेरि आमाको त्यही नुन नखाइकन बारेँ र मामालाई मैले फोन गर्दाखेरि भान्जा जिउँदो हुँदा त आइनुहोस्, अब मुर्दा लासलाई किन हेर्न आउने, बरु बसेर पैसा कमाऊ भन्नुभयो होइन। फेरि मेरो त्यसरी लम्बेर 19 वर्षमा बसेँ। त्यसो 2010मा चाहिँ म त्यहाँबाट नेपाल ब्याक फर्केँ। नेपाल आएपछि
तपाईँ त्यो समय कुन तरिकाले बस्नुभयो, कानुनी या गैर कानुनी, के थियो?
गैर कानुन थियो होइन। त्यो गैर म 19 वर्ष नै 16 दिनको 15 दिनको भिसा दिएको थियो हामीलाई होइन।
कति वर्ष गैर कानुनी भयो?
त्यस लगायत त्यस पछाडि बिचमा भिसाहरू दिने उपलब्धि पनि भयो, त्यही पनि फेरि त्यो भिसा त्याग गर्दै फेरि दुई वर्ष भिसा दिएको थियो 94 95मा होइन।
त्यहाँबाट फेरि त्यसलाई त्याग गरेर फेरि त्यस पछाडि चाहिँ निरन्तरै इलिगल चाहिँ बसेर हजुर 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 19 वर्ष बसेँ।
अनि 19 वर्ष गैर कानुनी बस्नुभयो, अनि त्यो क्रममा चाहिँ कमाइ कति भयो त?
अब त्यो हाम्रो पालामा खासै ठुलो कमाइ थिएन होइन। नेपाली कन्भर्ट नेपालीको हिसाब गर्दाखेरि त्यसै 20-25 हजार हुन्थ्यो हामीलाई।
यो अनुमान 19 वर्ष बस्दा तपाईँले कति कमाउनु भयो होला अनुमान?
अनुमान एउटा घर बनाइयो त्यति हो नेपालमा होइन। अब त्यो अब जवान उमेरमा गएको थिएँ, अब हजुर उमेरमा गएको थिएँ, खाइयो अब लाइयो होइन।
काठमाडौँमा घर बनाउनु भयो, काठमाडौँमा घर बनाउनु भयो।
विविध कुराले पनि जस्तो भयो, फेरि खर्च पनि घरमा त्यस्तैले गर्दाखेरि अब ठुलो कमाइ चाहिँ भएन। देश अब एउटा बस्ने सर्भाइभ हुने चाहिँ एउटा भयो होइन। त्यही
अनि भनेको त्यो 19 वर्ष बस्दाखेरिमा काठमाडौँमा एउटा घर बनाउनु भयो, त्यो बाहेक अरू लगानी गर्ने पैसा तपाईँसँग थिएन।
हजुर त्यो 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 थिएन। त्यस पछाडि म 2010मा चाहिँ 2003बाट चाहिँ मैले नेपाललाई चिनाउन लागि नेपाल कोरिया कल्चर फोरम भन्ने, नेपाल कोरिया सांस्कृतिक मञ्च भन्ने चाहिँ स्थापना गरेर नेपाललाई अब कसरी चिनाउने भनेर कल्चरको रूपमा चाहिँ नेपाललाई चिनाउने ठुलो एउटा भूमिका खेलेँ मैले।
19 वर्ष दक्षिण कोरिया बस्दै गर्दा तपाईँ फर्किँदाखेरि चाहिँ कसरी फर्किनु भयो?
म 2010मा चाहिँ भन्दाखेरि भन्ने हो भने म 2010मा मलाई स्टेप डाउन भयो होइन। इमिग्रेसनले कसैले मलाई रिपोर्ट गरेर म चाहिँ इलिगल भएर त्यसपछि मलाई त्यसबाट क्यास समायो होइन। समाएर मैले 2010मा मैले समाए पछाडि त्यस पछाडि मैले कोरियाको इमिग्रेसन जेलमा म 14 दिन बसेँ होइन।
अनि तपाईँलाई डिपोर्ट गरिदियो।
त्यसपछि मलाई डिपोर्ट गरेर म नेपाल ब्याक फर्केँ।
डिपोर्ट नगरेको भए त्यो बेला फर्किनुहुन्थ्यो कि हुन्थ्यो?
म फर्किने प्लानमा त थिएँ, तर अब मैले त्यो बिचमा चाहिँ नेपालको ठुलो अब एउटा नेपाल कल्चर सम्बन्धी वेशभूषाबाट, गीतबाट, सङ्गीतबाट, विविधबाट चाहिँ नेपाललाई चिनाउँदै पनि आएको थिएँ होइन। त्यही क्रममा चाहिँ अब विभिन्न अब कुरा नेपालीको अब कसैले अब एउटा रिपोर्ट गरेको अवस्थाले गर्दाखेरि म त्यो डिपोर्ट हुन पुगेँ होइन। त्यहाँ नेपाल फर्केपछि यति गाह्रो भयो कि मलाई चाहिँ अब त्यस पछाडि 2010मा नेपाल आएँ। नेपाल आएपछि मैले चाहिँ नेपाल छोड्ने नै प्लान गरेँ। फेरि म आमाको कार्य सकाएँ, सबै क्रियाहरू गरेँ।
2010मा फर्किएपछि भने तपाईँले यहीँ व्यवसाय गर्नुभयो होइन?
2010मा चाहिँ फर्के पछाडि म नेपाल नबस्ने नै निर्णय गरेँ होइन। फर्केपछि चाहिँ मैले झन्डै एक महिना मलाई डिप्रेसन जस्तो नै भयो होइन अलिकति। अनि त्यस पछाडि चाहिँ अब म चाहिँ बुवा घरमा सल्लाह गरेर अब युके जानु पऱ्यो भनेर प्लान गर्दै थिएँ। र कोरियाबाट चाहिँ मेरो साथीहरू कोरियन साथीहरू चाहिँ नेपाल घुम्न आउने एउटा चाहिँ उहाँहरूले तय गर्नुभयो र उहाँहरूले मलाई फोन गरेर अनि हामी नेपाल आउँदैछौँ, अन्नपूर्ण एबिसी जाउँ है भनेर उहाँहरूले एउटा म्यासेज लेख्नुभयो। अनि त्यस पछाडि हुन्छ भनेर मैले भनेँ। त्यसपछि म युके जाने पनि अब प्लानिङ भइरहेको थियो मेरो। अनि उहाँहरूलाई एयरपोर्टमा लिनु आयो, 2010मा फेब्रुअरीमै आउनुभयो उहाँहरू होइन। एयरपोर्टमा लिनु पुगेँ र स्वागत गरेपछि त्यस पछाडि बाहिर आएपछि एयरपोर्टबाट बाहिर निस्केर स्वागतहरू गरेँ। खदाहरू लगाइदिए पछाडि त्यहाँबाट मलाई पिसाब आयो होइन। र पिसाब आइसकेपछि त्यस पछाडि मलाई पिसाब टोयलेट कहाँ थाहा थिएन मलाई नेपाल एयरपोर्टको। अनि मलाई सोद्धाखेरि डिपार्चर पछाडि चाहिँ टोयलेट रहेछ होइन। अनि त्यहाँ पिसाब फेर्न उहाँलाई राखेर म पिसाब फेरेर आउँछु भनेर गएँ। र पिसाब फेरेर पिसाब पनि एकदम टोयलेट पनि अब एकदम फोहोर थियो त्यति बेला है। अनि पिसाब फेरेर आएपछि म 5 रुपियाँ मागेँ कि त्यहाँ सफा गर्ने मान्छेले। अनि 5 रुपियाँ त कोरियामा त्यो चलन थिएन। अनि 5 रुपियाँ मैले दिन्न भन्दाखेरि अनि लास्टमा फेरि किन भन्दाखेरि अब सरसफाइ गर्नुपर्छ भन्ने कुराहरू आयो होइन। र 5 रुपियाँ दिएँ। अनि त्यसबाट बाहिर निस्केको, त्यसमा एउटा बच्चा यस्तो कालिराख्दो रुएको मैले सुनेँ त्यो एउटा मासमा, त्यो भिडमा होइन। अनि त्यो बच्चा रुइरहेको देख्दाखेरि चाहिँ मैले बच्चालाई नरुवाउनु भनेर जाने क्रममा चाहिँ यस छेउमा चाहिँ उहाँको श्रीमती रहेछ। त्यहाँबाट उहाँ चाहिँ अब पुरै टिका लगाएको, खदा लगाएको व्यक्ति, अनि छोरा 6-7 वर्षको बच्चा चाहिँ बाउको यो पेन्टमा समाएर पुरै झुन्डेर रुइरहेको देख्दाखेरि किन रोएको बच्चा भन्दाखेरि बुवा साउदी जानु लाग्नु भएर अनि छोराले चाहिँ नजानुहोस् भनेर रोएको भनेर त्यो सुनाए पछाडि यति मेरो मन दुख्यो कि होइन। यही कुराले गर्दा पनि अनि म चाहिँ नेपाल बसाइ जस्तो भयो होइन। त्यो बच्चाले मैले त्यति बेलै मैले या कसम खाएँ होइन, कोरियन भाषामा याक्सोक भन्छ होइन।
त्यसपछि अब विदेश जाँदिनँ भन्ने भयो।
मैले प्रेम त 19 वर्ष कोरिया बसेर अब फेरि त विदेशी नै भन्ने पनि मेरो मनमा प्रश्नहरू जाग्यो। र त्यही ठाउँमा नै मैले एउटा बाचा गरेँ, म अब नजान्न, नेपालमै दुईजना भने म रोजगार दिन्छु भनेर त्यस पछाडि मैले त्यो कसम खाएँ। त्यहाँबाट बच्चा नरहनुहोस् भनेर त्यहाँबाट म निस्केर हिँडेँ। त्यहाँबाट कोरियनहरूलाई लिएर गएर उहाँहरूलाई मैले लिएर अन्नपूर्ण एबिसी दुइटै माथि पुर्याएर ल्याएँ। अझै एबिसी पुगेपछि अझै मलाई नेपालको अझै धेरै माया लाग्यो। म त एउटा गौरव लाग्यो एउटा नेपाल जस्तो देशमा यस्तो राम्रो, मैले त सुनेको कथा जस्तो थियो हिमाल पहाड भनेको होइन, तर प्रत्यक्ष गएर त्यो टेक्दाखेरि झन् साह्रो एउटा स्वर्ग को भूमि जस्तो लाग्यो होइन। कोरियनहरूको रुए पनि त्यहाँ देखेर होइन, यस्तो राम्रो नेपाल जस्तो यस्तो राम्रो रहेछ भनेर उहाँहरू एकदमै भावुक बन्नुभयो त्यहाँ देखेर। त्यस पछाडि झन् म नेपाल बस्ने अझै ऊर्जा बढ्यो ममा होइन। त्यस पछाडि मैले उहाँहरूलाई नेपालबाट बिदाई गराए पछाडि त्यहाँबाट बुवालाई 20,000 मागेर मैले मेरो आफ्नो जर्नीलाई फेरि नेपालमा सुरुवात गरेको यो कोरियन भाषाबाट। गर्दा हरेस खाइनँ मैले, कतिचोटि लडेँ, फेरि तै पनि म जान्न भन्दै फेरि कति कति बिचमा त फेरि अझै विदेशै जाउँ नलागेको त होइन होइन, तैपनि म नेपालमै गर्छु भन्दै त्यस पछाडि लड्दै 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 यहाँसम्म आइपुगेँ। मैले भन्नु खोजेको चाहिँ अब केही गर्दाखेरि त्याग चाहिँ नगर्नुहोस्, निरन्तर दिनुहोस्। असफलता त अब बिचमा हुन्छ नि कति कुराहरूको, तर त्यो असफलता नै फेरि तपाईँ हाम्रो लागि एउटा ठुलो फेरि एउटा त्यसले शिक्षा हो त्यो पनि होइन। त्यसले गर्दै गयो भने त्यस पछाडि चाहिँ म नेपालमा बसेँ र यही मेरो प्रोफाइलले गर्दा अहिले कोरियाको पनि मलाई भिसाहरू दिन्छ होइन, मल्टिपल भिसाहरू छ, म कोरिया गएर आइरहेको छु बिचमा होइन। यही नै ठुलो कुरो लाग्छ होइन।
जस्तो तपाईँ 19 वर्ष गैर कानुनी रूपमा कोरिया बस्नुभयो होइन, तर तपाईँलाई नेपाल आइसकेपछि फेरि तपाईँको त्यो एउटा जिन्दगी कोरियन भाषालाई नै फेरिदियो भन्न मिल्छ कि मिल्दैन?
हजुर एकदमै, त्यही भएर म कोरियनलाई, कोरियन भाषा र कोरिया देशलाई जहिले सम्मान गर्छु म होइन। उहाँहरूले गर्दा नै मेरो जुन मेरो भविष्य होइन, मेरो यहाँसम्म बनाइदिएको नै मेरो कोरियाको एउटा कोरियाको देशले र कोरियन भाषाले पनि। त्यसमा बिचमा त अब मैले भाषा सिक्ने त आफ्नो शिक्षा हो, त्यो त मैले लिएँ होइन, त्यो उतै सिकेँ, त्यो शिक्षाले नै मलाई त्यहाँसम्म पुऱ्याएर कोरियाले गर्दै म यहाँसम्म पुगेँ।
तपाईँले त्यो त उतै सिक्नुभयो। जस्तो कोरियन भाषा पढाउने इन्स्टिट्युट जब तपाईँले खोल्नुभयो अनि तपाईँको सबै बेस त त्यसैले बनाइदिएको नि होइन?
डेफिनेट त्यो एकदमै ठुलो मेरो मलाई यहाँसम्म पुर्याउने नै मेरो कोरियन भाषा र कोरिया हो होइन। म संसारै अब प्रायः घुमिसकेँ, युरोपतिर पनि सबै गइसकेँ होइन, तर मलाई जति लाग्छ मेरो नेपाल पछाडिको दोस्रो माया चाहिँ मलाई कोरिया नै लाग्छ।
अहिले तपाईँको त्यो जुन रूपमा तपाईँले व्यवसाय गरिरहनु भएको छ, तपाईँ गैर कानुनी रूपमा बसेको भए नि कोरियाले ती कुराहरू सब बिर्सिसक्यो
हजुर हजुर हजुर, त्यो कुरा सबै अब त्यो चाहिँ अब के भयो भने मैले केही गरेँ होइन, मलाई आफूलाई चिनाएँ, मेरो आफ्नो प्रोफाइललाई बढेँ, त्यसलाई म्यङे भन्छ कोरियन भाषामा होइन, त्यो सबभन्दा ठुलो कुरो हुँदो रहेछ होइन।
भनेको तपाईँलाई कोरिया आउने जाने गर्न कुनै समस्या भएन नि।
त्यसले गर्दा नै मलाई एउटा इज्जत दिनुभएको छ। म कोरिया वर्षैपछि गएर आउँछु, चाहेको खण्डमा अहिले पनि जाने आउने गर्छु होइन। त्यसले कोरिया मेरो लागि संसारकै एउटा नेपाल मेरो देश पछाडिको दोस्रो राष्ट्र चाहिँ म कोरियालाई नै चुन्छु।
कोरिया नै हो।
हजुर
अन्त्यमा जस्तो तपाईँले अब 2010 देखि कोरियन भाषा पढाइरहनु भएको छ होइन, अब कोरिया जानु पनि त नेपाली युवाको एउटा सपना हो नि त।
हजुर हजुर हजुर।
अब कोरियन भाषा पास गर्ने केही टिप्स भन्न पर्यो भने के भन्नुहुन्छ?
अब इपिएस प्रणाली भन्ने कुरा एम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ यसलाई होइन, अब हाम्रो भाषामा रोजगार अनुमति प्रणाली भयो। यो चाहिँ 2004बाट चाहिँ कोरियाले एउटा सुचारू गरेको हो। यसको उद्देश्य चाहिँ हामी गरिबीबाट चाहिँ यहाँसम्म एउटा धनी राष्ट्रमा चाहिँ हाम्रो परिश्रम र हाम्रो मेहनतले यहाँसम्म उठ्यौँ है, त्यसमा उठ्यौँ।
हो, तर कोरियन भाषा
यसको उद्देश्य चाहिँ अब हामीलाई सहयोग गर्ने नेपालले पनि त सहयोग गरेको एक अवस्थामा होइन, अनि त्यस्तो देशलाई चाहिँ अब त्यो देशहरू अझै पनि यहाँसम्म पुग्नु सकेको छैन। ती देशलाई चाहिँ त्यो देशको युवाहरूलाई चाहिँ युथहरूलाई चाहिँ हाम्रो देशमा ल्याएर सिप आर्जन गरेर आर्थिक आर्जन गरेर त्यो आर्जनले चाहिँ उसको देशमा गएर त्यो आर्जनले के विकास गरोस्, के रोजगारीको सिर्जना।
भन्ने हो, तर मैले भनेको त्यो जुन कोरियन भाषा पास गर्ने, परीक्षा पास गर्ने टिप्स भन्न पर्यो भने के भन्नुहुन्छ तपाईँ?
त्यसको टिप्स त अब भाषा जान्नै पर्छ होइन, जान्नै पर्यो भाषा
तर त्यो जान्नलाई मैले भनेको त्यो परीक्षा पास गर्न सक्ने क्षमतावान कसरी बन्ने
त्यो चाहिँ अब इन्स्टिट्युटहरू छ धेरै होइन, कोरियन इन्स्टिट्युटहरू छ, मेरै पनि इन्स्टिट्युट छ, अब धेरै इन्स्टिट्युटहरू छ, उहाँसँग गएर पढ्नै पर्छ, पढ्नु पर्यो। त्यसपछि गएर इपिएस प्रणालीको परीक्षामा समावेश हुनु पर्यो होइन। त्यो परीक्षामा पनि अब प्रतिस्पर्धा हुन्छ होइन, खासै इपिएस प्रणालीमा कोही पनि फेल चाहिँ हुँदैन, तर कोटा तोकिदिएको हुँदाखेरि कोटामा अब हाइएस्ट अङ्क ल्याएर चाहिँ पास गर्ने एउटा नीति छ त्यसको होइन। त्यसमा चाहिँ अब पास गर्नै पर्ने एउटा नीति हुन्छ होइन, त्यो चाहिँ भाषा पढ्नै पर्छ त्यसको लागि चाहिँ। हजुर। अनि एकदम अब हाम्रो नेपाली गरिब राष्ट्रलाई चाहिँ अब के भयो भने मेहनत गर्नै पर्यो।
भनेको भाषा पढ्नै मेहनत गर्ने।
त्यो चाहिँ अब 6-7 महिनाको झन्डै 7 महिनाको 7देखि 8 महिनाको एउटा चाहिँ त्यसको प्याकेज हुन्छ होइन।
त्यो प्याकेजभित्र अब एचआरडी भन्छ ह्युमन, यो जुन इपिएसले नै किताब बुक निकालिदिएको छ, त्यो बुकलाई नै पढेर बेसिक लेभलदेखि लिएर एडभान्ससम्म पढेर चाहिँ अनि त्यसबाट एक्जाममा समावेश हुनैपर्छ त्यसको लागि चाहिँ होइन। त्यो चाहिँ अब एकदमै स्वच्छ एउटा चाहिँ परीक्षा हो। त्यो चाहिँ आफ्नो क्षमता दक्षताले देखाएर चाहिँ उहाँहरू त्यसरी जानुहुन्छ होइन। जाने एउटा माध्यम मेहनत गर्नै पर्छ त्यसको लागि चाहिँ।
त्यसको लागि मेहनतै गर्नु
फेरि अहिले अब नयाँ एउटा यसपालि चाहिँ 2025 को लागि नयाँ बुक फेरि हिजो भर्खर प्रकाशन गरिदिएको छ। त्यो बुकबाट फेरि पढेर त्यसलाई फेरि प्रयास गरेर फेरि अर्को अब 2025 को एक्जाममा फेरि सहभागी बन्नु पाउनुहुन्छ उहाँहरूले होइन। अहिले कोरियामा झन्डै सबै गर्दा 40,000 जस्तो इपिएस प्रणालीबाट गएका छन् होला। र अरू अब स्टुडेन्ट भिसामा त्यहीँ रोजगारी गर्ने, फेरि त्यहीँ अब बसोबास गर्ने गर्दा झन्डै 60-70 हजार चाहिँ नेपालीहरू छ अहिले कोरियामा होइन। त्यसरी कोरियाले एकदम ठुलो राम्रो एउटा रोजगारी दिने राष्ट्र चाहिँ हामीले एउटा मानेका छौँ होइन। र हाम्रो नेपालको लागि एकदम राम्रै जस्तो लाग्छ कोरिया होइन। कोरियाबाट प्रायः फर्किने अब सबैले चाहिँ कोरियाले राम्रै गरे भन्छ होइन। अब काम भनेको त आफूले गर्ने हो होइन, दुःख सहने क्षमता हुनु पर्यो।
हो नि, हो नि।
काम त संसारमा जहाँ गयो भने हामी नेपाली कामै गर्ने हो। अब कामको लागि चाहिँ अब यस्तो भन्नु मिलेन, तर कोरियाले एउटा हाम्रो लागि राम्रै एउटा दिएको छ जस्तो लाग्छ। हजुर।